Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले फेरि हामी जंगलमा पात टिप्न आएको छौँ। मम्मी यहाँ हुनुहुन्छ। मम्मी पात टिप्दै हुनुहुन्छ। मम्मी फेरि आन्टी
हजुर,
हात हल्लाउनु न।
हेलो हाई।
आन्टीले त्यहाँ पाता टिप्दै हुनुहुन्छ। राम्रो राम्रो खालको पाताहरू पाउनु भएको रहेछ, त्यही भएर त्यहीँ बस्नुभएको। म पनि अब पाता टिप्नतिर लाग्छु। हामी त अहिले जङ्गलमा यता पाता टिप्न आइसकेको छौँ।
ए कति राम्रो।
मम्मीले च्याउ भेटाउनु भएको छ।
ए च्याउ भेटे मैले।
सल्ले च्याउ भेट्नु भएको छ मम्मीले। कहाँनिर भेट्नु भएको मम्मी?
यता उहीँ हो
यसको त साथी पनि होला कि?
है। साथी साथी
च्याउ भएपछि त साथी पनि भेटिन्छ यसको, च्याउको साथी।
साथी खोज्न जान्छ।
आन्टी मुख पुस्नु न, जुङ्गा भन्यो।
हजुर हाई।
आन्टी यता हेर्नु न, आन्टीले पनि पत्ता टिप्दै हुनुहुन्छ।
हजुर।
हामी टोटल कतिजना आएको रे आन्टी?
3, 4, 5 जना।
हामी 5जना आएका हौँ। मम्मी, आन्टी अनि अर्को आन्टी अनि भाउजू अनि म, हामी 5जना आएको हौँ। हामी अहिले मम्मीले च्याउ पाउनु भएको, अब हामीले च्याउ पनि हेर्नुपर्छ अनि सालको पात पनि खोज्नुपर्छ, दुवै खोज्नुपर्छ हामीले।
एउटै टक्लकै छ। एउटै थियो त्यसै आएको त यता पत्ता टिप्नु आएको त एउटै। च्याउले छाता ओढ्न पर्यो पऱ्यो। छाता भएको भए त ओढ्नै मिल्थ्यो होला।
मिल्थ्यो नि। भाउजू भेटिएला है च्याउ?
च्याउ अब पत्ता सत्ता छैन यता। च्याउको खोज्छ भेटेन।
च्याउ त त्यस्तै हो यहाँ।
उता पाखा जाऊ, उता उता। अब यता समय छैन
भुड्की च्याउहरू भेट्ने कि? भुड्की, जाली अनि
झोला ल, झोलामा हाल त ल। यो निकालिदियो, यहाँ झोला निकाल्दैछ एउटा।
कतातिर पाइन्छ होला है सालको पात राम्रो राम्रो?
माथि माथि हिँड, च्याउ त यता पाइँदैन त।
कतातिर पाउँछ होला हे? अघि भाउजूले माटो खन्ने डाँडातिर जाम भन्दै हुनुहुन्थ्यो।
त्यो त जाली खोज्न हो।
अनि यो सालको पात पनि टिप्ने अनि जाली खोज्न भ्यायौँ भने उतानिर जाम है। सालको पात टिपेर भ्याएपछि हामी। मम्मी यता हेर्नु न एकचोटि, एक झलक हेर्नु त। ओहो हाई।
हाई।
हामी आमा छोरी सँगै सँगै हिँडेका हौँ।
यसरी काटेर बुट्टा फेरि भ्याइसक्यो।
पाता टिप्दाखेरि मान्छे छोडिन्छ के, अब पातातिर ध्यान हुन्छ अनि कोही मान्छे कता कोही मान्छे कता हुन्छ, त्यही भएर हामी सकेसम्म नजिक नजिक हिँड्ने कोसिस गर्छौँ। कता छ होला राम्रो राम्रो पाताहरू? भेट्नुभयो आन्टी? होइन कि नानु आन्टीलाई भनेको कि आन्टी? यो मैले टिपेको पात, हामीले यस्तो खालको पात टिप्नु पर्ने हुन्छ। यस्तो खालको सालको पात। मम्मी फेरि भेट्नुभयो तपाईँले?
अन्डा।
खै देखाउनु त अन्डा। मम्मी खै अन्डा?
यी के यी अन्डा।
मम्मी लक्की छन् के?
सालको पात टिप्दा पनि सल्ले च्याउ भेट्नु भयो।
तिनवटा अन्डा।
तिनवटा अन्डा खै देखाउनु राम्रोसँग मलाई। ओ तिनवटा यो घरमा मलाई देखाउनु त हजुर। मेरो ल एकछिन भयो नि, हात थाकेको बिसा है हल्का। आन्टी पाउनुभयो तपाईँले?
खाने च्याउ हो तर यो
खाने हामीले नलिएको।
आन्टीले च्याउ भेटाउनु भएको छ।
यो पनि खाने च्याउ हो। यो च्याउ यसको च्याउ
नाम के हो नि आन्टी? हजुर सेतो च्याउ।
सेतो च्याउ।
सेतो च्याउ।
मम्मी बसा है।
बास्ना त
हामीले छोडेर हिँडेको।
लिनु। मम्मीलाई देखाउनु पर्छ।
ओइ मैया।
कति राम्रो सिलित्त परेको सालको पात।
जाने भए जाम ल त्यसो भए हिँड्न, म त मेसै पाइनँ, यता त केही पत्तै देखिनँ। अहिले मेरो एक मुठा पनि हुँदैन होला।
सपनामा जस्तै हो, अक्कल झोकरमा च्याउ भेट्नु मैले। म त च्याउ भेट्यो भने त कुनै किन चिच्याउनु मन लाग्छ। ओ खुसीको सीमै हुँदैन।
मम्मी उता हुनुहुन्छ, पात टिप्दै उता उता पछि पछि हुनुहुन्छ। मम्मीले पनि झोला भोर्न लगाइसक्नुभयो, आन्टीले पनि झोला भोर्दै हुनुहुन्छ। आन्टी मेरो नजिकै आउनुभएको छ अहिले। भाउजू देखिनु न हो, कता लुकेको? के दुखेको? किन मन दुख्यो? यता फर्क्यौ त भाउजू। आहा, कति पाउनु भयो देखाउनु त एकचोटि झोला उचालेर। आमै
जिरो।
भाउजूले पनि पाउनुहुन्छ, मैले भन्दा निकै धेरै पाउनुहुन्छ, मै मात्रै हो अलि थोरै पाउने, अलि थोरै देख्ने। हजुर ए च्याउ भेट्नुभयो? खै पहेँलो सल्ले पाउनु भयो भाउजूले। अँ यसको साथी पनि होला त्यसो भए त। खै देखाउनु त। उइ कहाँ पाउनु भएको? खै कहाँ? हो यहाँनिर पाउनु भएको हो भाउजूले भर्खरै। यो पहेँलो सल्ले च्याउ भर्खरै भेट्नुभयो। मेरो फेरि बोल्न अलि आउँदैन, मलाई बोल्न आउँदैन के राम्रोसँग। भाउजूले पहेँलो सल्ले च्याउ भेट्नु भयो। अब यसको साथी पनि भेटिन्छ होला। यसको साथी हुन्छ क्या भाउजू?
टिपिसके के।
मम्मी कता हो? कता हुनुहुन्छ? मम्मी यता देखाउनु त, यता हेर्नु त। ढन्टरान सल्ले च्याउ।
एउटा इत्रुको पाएछ। यहाँ हाल झोलामा।
अर्को कहाँ राखेको र?
छ नि।
सल्ले च्याउ अब झोलामा राखिन्छ हामीले। खै अघिको देखाउनु त, टोटल कति भयो? एक्लै च्याउ, सल्ले च्याउ, अनि यो पहेँलो च्याउ, पहेँलो सल्ले, अनि अन्डा।
यहाँ चार थरीको च्याउहरू मिक्स छ।
नाम त रूपा होइन, बोलाउँदा र ऊ गर्नु पर्यो। हेलो गाइज, हामी आज पत्ता टिप्न आएको हो। रमाइलो भएछ जे होस्, साथीहरूसँग पत्ता टिप्न आउँदाखेरि हामीलाई अब यही बेला हो पत्ता टिप्ने, पैसा कमाउने यही बेला हो।
हामीले एक मुठालाई कतिमा बेच्छौँ रे आन्टी? हजुर, अलि राम्रोसँग भन्नु न।
एक मुठालाई हामीले 50मा बेच्छौँ।
हामीले एक मुठालाई 50 रुपियाँमा बेच्छौँ। सानो ठुलो आन्टी?
सबै एकै नासको।
सानो मुठालाई नै 50, ठुलोलाई नै 50।
सानो हुँदैन, सबै ठुलो ठुलो हो।
मुठाहरू सबै एकै नासको हुन्छ, हामीले बनाइएको। त्यो एक मुठाको 50 रुपियाँ। यदि तपाईँहरूलाई पनि ताजा ताजा सालको पातको मुठा चाहिएमा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले एकदम ताजा खालको सालको पातहरू हामीले तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। च्याउ भेट्नुभयो भाउजू? के भेट्नुभयो भाउजू? कति? मैले यहाँ सालको पात बल्ल यता राम्रो राम्रो भेट्टाएको। च्याउ चाहिँ यस्तो यस्तो जरा जरामा पाइन्छ। हामीले यसरी हातले हटाएर, खुट्टाले हटाएर हेर्नुपर्ने हुन्छ। कसले भेटायो? खै कता हो? म जान्छु है। भाउजू, अघिको तपाईँको भुड्की च्याउ देखाउनु त।
गयो।
कसले लग्यो? ए, म आएँ। मम्मी, कता हो?
माया पारेर होला,
उइ!
एउटा टिपिसक्यो, एउटा ऊ त्यहाँ छ, ऊ।
खै? मम्मी, टिपेको देखाउनु है। उइ!
एउटा यी।
मम्मीले एउटा सल्ले च्याउ भेट्नु भएको छ।
ए, अर्को भुइँमा छ, ऊ अर्को नि छ।
यो क्यामेरा उल्टो भयो क्या?
यहाँ पनि छ।
अर्को सल्ले च्याउ यसरी उम्रेको हुन्छ कि हाम्रो यतातिर। यो सल्ले च्याउ यसरी भेटियो। वाउ।
एउटा कोपिला।
कोपिला, सल्ले च्याउ। मम्मी, अघिको देखाउनु त। यो र यो सँगै भेटिएको थियो। मम्मीले एउटा टिपिसक्नु भएको रहेछ। अनि यो एउटा फेरि हामीलाई देखाउन भनेर नटिप्नु भएको। टिप्नु त राम्रो। वाउ।
गाँठो पार्ने रहेछ।
वा, मम्मी यता हेर्नु न। वाउ। सल्ले च्याउ भेटियो।
ताली बजाऊ, ताली, ताली, ताली। ताली बजाऊ।
आन्टी, आन्टी खुसी भएको।
हेलो।
लास्ट मिठो हुन्छ क्या, त्यही भएर।
होइन, योभन्दा त भुर्की।
एकचोटि फोटो खिच्नु न मम्मीको आन्टी।
हजुर।
यही बेला फोटो खिचिदिनु त च्याउसँगै।
खिचिदिनु त।
मसँग छैन।
दूरबीन बनाएर।
मोबाइल कसको छ अरू?
हजुरको बाहेक कसैको छैन यहाँ।
हिँड्दा हिँड्दा च्याउ भेटिन्छ, खोज्दा भेटिन्न फेरि।
हामीले भेट्दैन, हजुरले त भेट्नुहुन्छ। यो औँला औँला।
म पनि घर जाने बेलासम्म त मैले पनि भेट्छु। ल्या फेरि जाउनहरू।
मम्मी खै देखाउनु त।
यो म्याकुरी
मम्मी खै?
यहाँको।
देखाउनु त।
पत्ता टिप्दैछु।
मम्मीले फेरि कालो सल्ले च्याउ भेट्नु भएको हो। यो कालो सल्ले च्याउ हो। ए कालो सल्ले च्याउ, यो सल्ले च्याउ फेरि मैले टिप्दैछु है। वाउ, कालो सल्ले च्याउ।
पत्ता टिप्नु पर्यो।
मम्मी ए राख्नु त यसलाई, मम्मी यसलाई राख्नु त। वाउ, च्याउ यति भएको हो। वाउ, भयो। च्याउ कति धेरै भइसकेको छ हामीसँग। घरि भाउजूले, घरि मम्मीले, अनि एउटा फेरि आन्टीले पनि भेट्नु भएको थियो। त्यो सबै मिक्स गर्दा अलि धेरै भइसकेको छ हामीसँग च्याउहरू।
एकजना कता जाने भन्नुहुन्छ, फर्किनुहुन्छ त।
म यहाँ पत्ता टिप्दैछु, टिप्दैछु, च्याउ पनि भेटेँ।
गुरुङनी दिदी, मैले जित्याएको त तिनको कानमा त पुग्दैछु।
होइन त कहाँ गयो फेरि? उनीहरू कहाँ गयो? म यहाँ पत्ता टिप्दै आएको छु।
अब च्याउ भेटेपछि त्यो च्याउले पछाडि फर्काइदिन्छ कि अगाडि ल्याउँदैन।
हजुर भेटेन आन्टी, मैले नि त्यतातिर आँखा हेरेको के अरे, ध्यान त त्यतै पाएको छैन। तर
टिपेको हेरेको के पत्ता यता।
भुइँमा हेरौँ भने सालको पात छुट्छ, माथि हेरौँ भने सालको पात हेरौँ भने च्याउ छुट्छ। के गरौँ?
च्याउ हेरौँ भने सालको पात छुट्छ, सालको पात हेरौँ भने च्याउ छुट्छ भन्नु।
ओके ओके, दुइटै
माथि हेरे तल छुट्छ, तल हेरे माथि छुट्छ।
एउटा हेरे एउटा घाटा हुन्छ कि।
अबे के हो यो पत्ता त?
अर्को आन्टी कता गएन? मम्मी मम्मी
बोल्दैछु नि उनी भन्यो नि कता गयो।
आन्टी, आन्टी कता जानुभयो? हामीसँग अहिले हुनुहुन्न। मम्मी अहिले आन्टी अनि भाउजू अनि म, हामी चारजना मात्र हौँ। अर्को आन्टी अहिले हुनुहुन्न, कता
माथि हुनुहुन्छ कि डाँडामा?
माथि च्याउ हेर्दै हुनुहुन्छ होला सायद
डाँडामा।
है। नानी यतिखेर त भेटिनुहुन्छ
तिमी त भेट्नु त्यो आन्टीले त मजाले।
च्याउ है।
च्याउको त एक नम्बर हो। जाउँ। खाइ ल हिँड्नु।
कति पाउनु भयो एकचोटि देखाइदिनु त हामीलाई।
च्याउ त छैन है मसँग,
यो भाउजूले टिप्नु भएको सालको पात यति आधी बोराभन्दा धेरै भइसक्यो हो, हातमा पनि छ।
अगाडिबाट हेर्छ
खै अर्को बोरामा त होइन।
छैन के? हौ ल हिँड्नु हिँड्नु, हामीलाई छोडिदिन लाइन।
भेट्ने रे के मैले पनि यतातिर च्याउ।
रमैया, तिम्रो बुढाले भनेको घर।
सालको पात राम्रो राम्रो हो यता। मैले यति बनाएको हो सालको पात टिप्दा टिप्दा।
यतै आएको नि अहिले त आन्टी त। हजुर, ल ल, आन्टी भेटिनु भयो। अघिसम्म हामी चारजना मात्र थियौँ, अहिले आन्टी भेटिनु भयो अनि हामी पाँचजना भयौँ।
यहाँ कसले भेटाएको?
मम्मीले।
यहाँ?
अँ, दुईटा सल्ले च्याउ भेट्नु भएको, दुईटा दुईटा भेट्नु भएको है त। कालो सल्ले च्याउ नि भेटेको थियो नि आन्टी, अनि एक्ले च्याउ नि भेटियो। अँ, एक्ले च्याउ अनि सल्ले च्याउ, सल्ले च्याउ त धेरै भेट्नु भएको। भाउजूले डल उस हो क्या, भुड्की हो कि जाली हो के रे भाउजू? हजुर, बल च्याउ, बल च्याउ नि। आन्टीले नि भेट्नु भएको एक्ले च्याउ राम्रो।
राम्रोसँग छिप्पे छैन कि।
के आन्टी, के भाउजू?
पारी पारी छिप्पेको त्यता जाऊँ भन्दा जानु खोज्यो नि। जहाँ छिप्पे छ त्यहाँ नजाने, जहाँ छिप्पे छैन त्यहाँ।
यता हेर्नु न हो।
हेलो।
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 हेलो भाउजू, हेलो आन्टी, यता हेर्नु दुईजनाले त।
हाई।
कतिको पाउनुभयो सालको पात?
भयो, 5 किलो जति भयो अब।
मेरो त 2 किलो नि छैन होला।
छैन हो, त्यो पक्का 3-4 किलो हो। 3 किलो कि 4 किलो हो भाउजूको।
छैन।
आन्टीको 6 किलो हो।
6 किलो।
आन्टीले हल्का घटाएर भन्नुहुन्छ।
मेरो छैन। भुटो बोकेर लिएर आयो त मलाई।
के गर्ने भने ल्याएको थियो र? के गर्ने भने ल्याएको थियो र आन्टी? ए भाउजू?
भुड्की च्याउ खोज्न जाने।
भुड्की च्याउ। त्योबाट जाम्ला नि हामी, मम्मीलाई भन्नु न। आन्टी, भुड्की च्याउ खोज्न जाने होइन भन्नु न।
भनेको सुन्नु भएन, रात पर्न लागेछ जाने।
केही नि हुन्न, रात परेर हामी पाँच पाँचवटी छौँ र हामीले कोलाई हामीलाई केही हुन्न क्या।
7, 7:30 बजेछ।
पाँच पाँचवटी छौँ, हामीलाई केही हुन्न। बेसारहरू ल्याउनु भयो भाउजू? लाइटर? मम्मीले ल्याउनु भयो है झोलामा बेसार अनि लाइटर, सलाई लाइटर जे भए पनि हाम्रो सेफ्टीको लागि लाइटर। अनि हाम्रो जङ्गलमा यहाँ साँझ साँझतिर त्यो मान्छेलाई छल्न अनि छल्छ त्यो जङ्गलमा। त्यही भएर हामीले कि बेसार ल्याउनु पर्छ कि हामीले लाइटर ल्याउनु पर्ने हुन्छ, जसले गर्दा हामीलाई केही पनि हुँदैन। गर कमजोर हुँदाखेरि पनि छल्छ कि है, तर गर बलियो छ भने त हामीलाई केही नलिए आए पनि केही हुन्न।
पत्तै भेट्दैन।
भेटेन कि, मैले पनि भेटेन। अघि उता भेटेको थियो, यता आएदेखि भेटेको छैन पत्ताहरू पनि।
उसले कस्तो मजाले च्याउ भेटाएको देखाएको थियो।
कसले?
ऊ त्यो नेहाहरूको दाइ भाउजूले।
हजुर?
नेहाहरूको दाइ भाउजूले।
हजुर।
पिरुहरूमा च्याउ भेटेको भिडियो गरेर हालेको थियो कि।
केमा हालेको थियो आन्टी?
भिडियोमा टिकटकमा हालेको टिकटकमा
टिकटकमा हालेको। हामीले नि भेट्ने रे के लस्करै।
लपक्कै 7-8वटा थियो, त्यही नजिक नजिक भेटेको रङ्गै लाग्यो है मलाई त्यो च्याउले।
आन्टी कतिको गर्मी भयो?
गर्मीले सास फेर्न पनि गाह्रो भएछ। ल
कमान भन्नु न। भेट्ने रे के हामीले पनि यसो। ओइ
ऊ आन्टीले त्यो भेट्नु भएछ कि छैन?
आन्टी च्याउ भेट्नु भएको हो साँच्ची? खै म आएँ।
त्यहीबाट नगएर सिधा बाटो।
यहाँ खोल्छ कि लोटिन्छ?
माटो खानुतिर जाने हो कि निस्क्यो
आन्टी देखाउनु त च्याउ। आन्टी देखाउनु त। आन्टीले कालो सल्ले च्याउ भेट्नु भएको छ।
कालो सेतो के
खै अमे त्यसको साथी, त्यसको साथी
त्यसको साथी यहाँ नि भेटेको
यतै छ होला। त्यसमा अरू च्याउहरू पनि,
त्यसको साथी
अरू च्याउहरू नि छ होला के?
बर्बाद हुने भयो।
बोक्रा हो,
अब साथी भेटेपछि साथीले जानै
कचाकुचु भयो। अब
होइन कि च्याउको साथी भेटिन्छ भनेको के?
अब साथीले जानै दिन्न त।
हामीले पहिला च्याउको साथी भेटाउँथ्यौँ, त्यही भएर अहिले पनि पाइन्छ भनेको।
जाने हो, हिँड अब यसो यसो निस्क्यौँ। कस्तो कस्तो यता माथि मासतिर निस्क्यौँ क्या अब। यता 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 जाऊँ क्या यहाँ कहाँ
छैन यता त ऊ
कहाँ जङ्गलतिर फर्किनु त नि अब। यसो निस्क्यौँ क्या।
त्यहाँ रहेछ क्या। कता
टिप्नु न त भाउजू।
यहाँ यी पुरै भेटाएको छ, कोर्सेर हेर नि त्यहाँ पुरै त्यस्तो गरेर।
भर्खरै दिदीले हो।
होइन त्यता त्यता तल यहाँ पो कोर्सेर उता त्यो बुट्टाले पनि च्यापेको हुन्छ कोही त खै। हट
हट देखि भन्नु न।
ऊ कति ठुल्ठुलो
किन भाउजू टिपिसक्थेन, के को हेरेर बस्थ्यो नि र, कति ठुल्ठुलो अरे हजुर।
एउटा अन्डा भेटाएको मैले फेरि।
भाउजू हाम फाल्नुहुन्थ्यो कि नै?
यहाँ छ
मम्मीले फेरि एउटा सल्ले च्याउको अन्डा भेटाउनु भयो।
कालीको अन्डा,
यी भाउजूले अर्को सल्ले च्याउको अन्डा भेट्नु भयो मम्मीले नि।
काली च्याउको है, कालीवाला कालीको
वाउ,
यहाँ के हो?
त्यो
च्याउको अन्डाहरू भेट्नु भएको छ मम्मीहरूले, मम्मी र भाउजूले है। अघि आन्टीले पनि भेट्नु भएको थियो।
ए काली च्याउ
भेट्नुभयो?
ए भाँचियो।
वाउ, कालो सल्ले च्याउ। यता नि त देखाउनु त एकचोटि भाउजू। इधर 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 देखाइए। वाउ,
लौ
तिमीले नदेखेको त्यहीँ।
होइन, उताबाट तलतिर जानुभयो, त्यही भएर देख्नु।
अब त फेरि यस्तो हुँदैछ के भयो
च्याउले चाहिँ कतै हामीलाई हेरिरह होला, हामीले नदेखेको होला कि है।
सायद
सायद हामीलाई हेरेर बसेको च्याउले हामीलाई। कतिखेर यिनीहरूले लैजान्छन् आफ्नो घरमा भनेको के। यस्तो यस्तोमा हेर्नुपर्ने हो सल्ले च्याउहरू। यो दिवालहरूमा भेटिन्छ के रे, तर अहिले भेटिएको छैन।
ल कता बासतिर जाने?
हामीले कहिले भेट्ने हो त?
हाम्रो भाग्यमा च्याउ भेट्न लेखेको छैन। बगाले च्याउको पालि मात्र भेटिन्छ होला आन्टी तपाईँ र मैले।
यो पनि
बगाले र दिवाले,
जतादेखि त्यता जानै चलेन कोही कोही।
दिवाले च्याउ फेरि यस्तोमा उम्रिन्छ। यो दिवाल हो, यो दिवालमा भेटिन्छ।
हो खुबै दिवाल
दिवाल होइन र?
होइन।
यहाँ हेर त च्याउको जरा हिमाजी माथि भेटाएको छ कि होइन?
के हो जरा? के भेटिने के तिन चारवटा हिँड्दा हिँड्दै है भाउजू।
मम्मी, अलि नजिक नजिक हिँडौँ न, डर लाग्ने भाइ। के हो त्यतातिर? बाख्रा हो कि के हो? आवाज आइरहेको कि ढुमढुम गरे।
अनि यही छ त अनि।
बाख्रा हो?
आउँदैन आवाज, यही डर भएपछि।
ए, डर लाग्ने के जङ्गलमा आइसकेपछि त। ए, सिसाहरू भाइ, सिसाहरू। यो फेरि जङ्गलमा यसरी सिसाहरू पनि हुन्छ। हामी हिँड्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ, नानी हाम्रो खुट्टामा नराम्रोसँग बिज्छ। यो बिज्यो भने हामी हिँड्न सकिन्न, हस्पिटल भर्ना गर्नुपर्छ एकछिनको लागि। नुरोघारी कति कति टाढा यहाँबाट? भुन्टेको कुवा के? अर्को त चिनी हो, मिलन चोक भन्ने त चिनी, भुन्टेको कुवा कता हो?
त्यत्रो बेर उभिएर अघि नै।
ओ my God. Aunty, भेटिन्छ कि?
भेटिन्छ कि?
भेटियो हजुर? मैले नि पत्ता च्याउ हेरे हेरे पाइनँ।
किस्मत में लिखा नहीं है भाई।
अलि उस गर्नु त, हिन्दी झार्नु त। ओ भाउजू, ओ भाउजू, हल्का हिन्दी झार्नु त। कता हो?
मैले च्याउ नभेटेको मलाई रिस उठ्छ। म यो ठुलो रुखमा गएँ यहाँ।
यही ढुन्डेर पिङ खेलेर बस्छु भन्नु।
मेरो त मम्मीले पाउनु भएको कि आन्टी?
मेरो नि दिदीले पाएको।
तपाईँको मम्मी मेरो दिदी एउटै हो।
मेरो नि दिदीले पाएको, खान पाइहाल्छु म।
के गर्ने?
ए, तपाईँको दिदी अनि मेरो मम्मी एउटै हो।
तपाईँको मम्मी मेरो दिदी।
भाउजू, तपाईँको
एक्सको सम्म हो।
के भन्छन्? के सुन्दैछु मैले? भाउजू?
दुइटै हुन् के?
के सुन्दैछु? फेरि रिपिट गर्नु त।
म पनि यही टिपेर गएको।
डर लाग्ने। फेरि अर्को सालको पातहरू भेटियो।
हजुर,
पत्ता के
यतातिर भेटियो कि पत्ताहरू।
बाटो जिन्दगीले ल्यायो यहाँ भोलि बाँचेका हुने हो कसले सक्छ भन्नु।
खस्यो एउटा सालको पात।
होइन, त्यहाँबाट के गर्थेँ, आरूले झाडु लगाएर राखेको पनि छिटो आफ्नो उठाइदिने, अनि आफ्नो घरमा जाने। अनि मैले भर्खरै यहाँ उस गरेको थिएँ भने तिमीले झाडु लगाएको तिमीले देखाइन नि होइन।
हजुर हजुर, यो समातिदिनु।
फेरि 10 फेरा त्यो
हजुर, यता आन्टीतिर, आन्टीलाई मात्र देखाउनु हो त्यसरी।
समाइदिनु त।
अलि टाढाबाट के कस्तो र
यता हेर्नु न, छेमा यता हेर्नु न, खतरा देखिँदो रहेछ ऐना त,
भाउजू, त्यस्तो नगर्नु न हो।
दामी देखिन्छ। वाउ, कति राम्रो देखिन्छ यो सिनहरू।
दामी हो क्या दामी, जङ्गलै दामी हाम्रो, यो जङ्गलै दामी। बस्न मिल्ने त यहीँ बसिन्थ्यो, तर के गर्नु
मेरो क्यामेराले झन् अझै राम्रो देखाइदिन्छ। औ
तपाईँलाई बोलेर।
क्षमा हो,
मम्मी
उता हो।
फेरि जाउँ त हजुर। आन्टी यता हेरेर एकचोटि सबैले एकैचोटि उइ गरौँ न एकचोटि। कता छ साथीहरू?
कता हो? को हाँस्यो? मुन्नी कहाँ हो?
Where are you भन्नु न, where are you? जङ्गलमा छ।
Who are you? Who are you?
Who are you and where are you?
बाख्रा हरायो है, सम्पर्क गर्नु होला। यहाँ बाख्रा हराएछ। अनि ओह्रालोबाट चर्ने झर्नु परेको। टेन्सन भयो कि खुट्टा दुखेछ झन् टिनिक्क उ गर्दाखेरि त। उफु, त्यो त किन अरे त्यति पत्ता नछिपेको है?
हजुर, कलिलो छ कि यता पत्ताहरू? कलिलो पत्ताहरू हामीले टिप्न हुन्न, हामीले छिप्पेको पत्ताहरू मात्र टिप्न हुन्छ। सालको पातहरू पाउन निकै गाह्रो यतातिर आइसकेपछि। अघि उतातिर हुँदाखेरि त पाइएको थियो हामीले सालको पात राम्रो राम्रो, अहिले यहाँ आइसकेपछि सालको पात पाउन अलिक गाह्रो गाह्रो भइरह। सबै बतिला बतिला मात्र छ सालको पातहरू। राम्रो जति हामीभन्दा अगाडि आउनुभएको दिदीहरूले टिपेर लगिसक्नु भएको छ। मम्मी कता हो? मम्मी अहिले अलि उता हुनुहुन्छ, हामी अहिले सँगै छैनौँ, अलिक पर पर छौँ सबै। कति बज्यो? कति बज्यो? हजुर के भन्छौ?
मोबाइल आफैले समातेर आफैलाई थाहा
मैले हेर्न मिल्दैन।
मेरो हातमा दुइटै उ छ के। आन्टी पाउनु हो तपाईँले राम्रो राम्रो पाताहरू? पहिला जस्तो पाइएन है, उतातिर पाइयो त्यो बरु।
घरतिर जाने होला नि।
हो यहीँ छु के, यहाँ राम्रो राम्रो पत्ता हेर्दै हेर्दै आएको के अरे। ए यहाँ बल्ल भेटियो राम्रो राम्रो ठुलो खालको पत्ता बल्ल भेटियो। ओइ छोडेर नजानु है,
छोडेर अब गइन्छ बहिनी।
ए छोडेर नजाऊ कसैले पनि। कता हुनुहुन्छ हो? ओ आन्टी छोडेर नजानु त मलाई, छोडेर नजानु, छोडेर नजाऊ हो। यहाँ पत्ता भेटेको के एउटा दुइटा टिप्न आँटेको। ए नजाऊ है, नजाऊ छोडेर। ओइ आन्टी, आन्टी भेटिनु भयो। आन्टी सँगै सँगै हिँडौँ है हामी, अलि साँझ परिसक्यो, डर डर लाग्छ के मलाई त।
साँझ पर्छ मलाई पनि डर लाग्छ।
साँझ परेपछि त मुटु नै कस्तो पो हुन्छ। पानी खाम आन्टी, आन्टी पानी खाम। ओ आन्टी पानी खाने होइन?
यता गएर खानुपर्छ।
हजुरकै हो, म ल्याएकै छैन। अस्तिको पत्ता, हिजो बल्ल त भेटेको। हिजो आउनु भएन बरु। आफैले छाती यस्तो। मैले टिपेको थिएँ कि दुईटा। मेरो पत्ताले।
आन्टी।
हजुर, हाई।
कतिको पाउनु भयो?
पत्ता पनि घाँस पनि सब छ है मेरो त।
आन्टी घाँस पनि टिप्दै हुनुहुन्छ, पत्ता पनि टिप्दै हुनुहुन्छ। हामी त सीमाको घरतिर आयौँ है आन्टी, मम्मी। है, म त अघि के खतराङ खतराङ गरेँ भनेको त हामी नजिकै रहेछौँ र पो डराएको म त। सबै अघि कि म पछि के अरे अनि
त्यो घर देखिँदैछ।
घर कहाँ हेरेँ त नि मैले, जङ्गलतिर मात्रै हेरेँ त नि।
घरको मुनतिर।
डराएर कस्तो भयो त्यो भन्न नसक्ने।
कस्तो झ्याङ भएछ न अहिले यता त।
अँ के पहिला डर लागेकोहरू थिएन है केही पनि। अहिले फेरि पानीले गर्दा पहिलाभन्दा बाक्लो भयो जङ्गल पनि। कति पाउनु भयो मम्मी? मम्मी।
ल, अलिकति पनि सक्नुहुन्छ अलिकति।
अँगालो भरि गराउने आन्टी घाँस।
भेट्यो त बनाउने, नभेटे।
नभेटे के गर्ने है आन्टी? खै एकचोटि देखाउनु त घाँस तपाईँको अँगालो भरि। हाई।
पत्ता पनि भेट्यो फेरि।
भेट्नु भेट्नु, अगाडि पछाडि है आन्टी, भारी नै भारी। आन्टीको जस्तो भारी त कसको होला?
सबै घाँस पनि चाहिने, पत्ता पनि चाहिने,
सबै चाहिने।
कुखुरालाई त पानी पनि चाहिने।
ए म साँच्ची पानी खाएको छैन हौ। पानी मम्मी। खै यता हेर्नु हौ सबैजनाले।
सबै चोइनी चोइनी मात्रै छ।
ए मम्मी,
खामै पानी खाम।
पानी खाम।
कता हिँड्ने हो? यति बाटो झाडी खादेखि अन्डा पोल्टेको।
अन्डा हो, अन्डा हो, खै हेरौँ त मम्मी। मम्मी अन्डा खै देखाउनु न मलाई।
म चाहिँ त्यहीबाट देखेको।
खै मम्मीले फेरि एउटा सलेजाको अन्डा भेट्नु भएको थियो। अनि अन्डालाई हामी मम्मीले भर्खरै यो अन्डाको खोल्सा हो, अनि खोल्सा खोल्साइसकेपछि मम्मीले कोपिला च्याउ निकाल्नु भयो अन्डाभित्रबाट। यसो
खोर खोर निकालेर रहेछ नि।
ओके, म त एउटा नि भेटेको छैन त। आन्टी तपाईँको देखाउनु त अन्डा।
मेरो खसेको चाहिँ यहाँबाट हेरेको चारवटा थियो छैन है।
के होला त्यसो भए
मेरो खसेको चाहिँ यहाँ चारवटा थियो कि बोक्रेसित थियो कि बोक्रेसित थियो।
भित्र पनि
चारवटा थियो कि।
मैले त्यहाँनिर
मैले हेरेको त त्यही त हेरेको खसेको खसेको।
पल्टेको छ। बाटो कहाँ हो?
हामी नजिक आइसक्यौँ क्या आन्टी, नडराइ नि हुन्छ, हामीलाई केही नि हुन्न।
म त त्यहाँनिर पल्टेछ भनेर।
होइन खसेको चाहिँ यसो हेरेको त मेरै झरेको छ।
त्यहाँ हाल न त झोलामा के हो र?
के पानी खाने होला नि त।
यता हेर्नु न।
कहाँ अब खाने उता त।
त्यतातिर बस्नु।
म बोल्दैन।
बाना बाना खोइ घाँस हो, यो घाँस पनि
एउटा फोटो खिच्ने आन्टी, आन्टी
खान्न र घाँस।
एउटा फोटो खिच्ने।
उयो यो खर जस्तो खान्न र।
खान्न यो हो खान्न। काटा कुन घाँस यहीँ खायो भने पानी अब खाऊ सबैले।
पानी झिक्नु न मम्मी, खानु के त्यतिखेर।
हँसियाले त मैले पनि काट्न पर्यो खर।
मम्मी पानी के।
काट त अलि धेरै मलाई नि, त्यसले हँसिया दिने त मलाई।
मम्मी यो पानी झिक्नु न, यो पानी झिक्नु न मम्मी, यो पानी चिसो हो।
के त्यो घोप्टाइस् कि त्यो सिधा पार्न।
यो पानी हल्का तातै छ।
दिदीले प्याम्पर्स लगाएको खतरा देखिने रहेछ।
प्याम्पर्स लाउँदा खतरा देखिन्छ। के भन्ने?
छैन चिसो त।
के भनेछ? छोटै काट्यो है तिमीले धेरै।
छोटो हुन्छ र?
होइन, हिजो अस्ति यसै लामो भएछ कि त्यो। के? के? ए, लाउनु त पर्छ प्याम्पर्स त। के के भन्छन्, के के, कसले चाक चाकमा हेर भनेको तिमीहरूलाई?
हामीले टिपेको सालको पातहरू मुठा बनाउनको लागि हामीलाई रसी या केही धागोको आवश्यक पर्छ, तर हामीले जङ्गलमै फलेको यो सिरुघारीबाट हामीले सिरु काटेर पनि हामीले यसको प्रयोग गर्न सक्छ। त्यही भएर मम्मीले चाहिँ सिरु काट्दै हुनुहुन्छ अनि आन्टीले काटेको सिरु फेरि यहाँनिर छ। मम्मी र आन्टीले सिरु काटेर यहाँ राख्नुभएको हो। मम्मी राख्नु त।
हाँसेछ तैँले, तैँले बोलेको छ, हाँसेछ।
यही हो मौका।
ठुस ठुस। कसले भन। जिस्काउ जिस्काउ, याद त आउँछ नि। मैले हामी पत्ता टिप्न जाँदा खुब हाँसो गरिन्थ्यो, रङ्ग गरिन्थ्यो भन्ने हुन्छ, याद हुन्छ नि त।
आन्टीले फेरि अहिले पानी खाँदै हुनुहुन्छ। आन्टीलाई बल्ल तिर्खा लाग्यो। हामी सबैले पानी खाइसकेपछि बल्ल आन्टीले खाँदै हुनुहुन्छ। खाइसक्यो हामी त, अघि नै खाएको। तपाईँ ढिलो हुनुभयो कि?
मैले घाँस काटेको थिएँ नि त।
त्यही भएर। आन्टीले कान कोट्याउँदै हुनुहुन्छ। न्युरो भेटियो, दुईटा तिनटा। च्याउसँग मिसाएर खाने।
उहाँ आउँछ नि।
अलि उता हुन्छ कि हामी न्युरो घारीमै आहाम।
ए, यो यहाँ रहेछ।
न्युरो घारीमै आहाम कि हामी यता।
के न्युरो घारी त हो।
न्युरो टिप्ने हो कि आन्टी?
छाक्कल अलिकति हाल्नुपर्छ क्या।
मम्मी, न्युरो टिप्ने हो कि? न्युरो।
चिसो पानी गरेर छैन है चिसो।
पानी चाहिँ चिसो नभएर उ गरेको भने
ए, यो मेरो पनि बोतलको पानी फालिदियो हुन्छ चिसो। यी लौरा।
ए, यहाँबाट उता निस्किने हो।
अब हामी एकछिन 2-3 मिनट कि 5-6 मिनट जति हामीले एकछिन रेस्ट गर्छौँ।
गर्दै गर्दै।
त्यसपछि अनि बल्ल हामी कि पत्ता टिप्छौँ कि हामी घरतिर लाग्छौँ अब।
घरतिर लाग्ने हो।
घरतिर लाग्ने हो?
बोतल।
अब घरतिर लागिन्छ हामी। भाउजूले न्युरो टिप्न गयो नि
म त पानी फालिदिन्छु है।
औ, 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 फाल।
भारी भयो।
यति काट।
मेरो आजको पत्ता टिप्ने कार्यक्रम यति नै हो। आजको भिडियो अन्तिमसम्म हेरिदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो मन परेमा राम्रो राम्रो कमेन्ट गरिदिनु अनि सधैँ झैँ सपोर्ट गरिदिनु। अनि यदि मेरो भिडियोमा केही कमी कमजोरी छ भने तपाईँहरूले मलाई सजेसन पनि दिनुहोला।